विकास निर्माणका हिसाबमा त अहिले जनतालाई संविधानको कुन धारा कहाँनिर परिवर्तन भयो भन्नुभन्दा पनि आफ्नो घरको अगाडि बाटो बन्यो कि बनेन, उत्पादन गरेको आफूले उत्पादन गरेको स्याउ आलु ओखरहरू बजारीकरण भयो कि भएन, जनताको अहिले माग त्यो छ। त्यही भएर गाउँघरतिर पनि यसो सांसद जाँदाखेरि मेरो ठाउँमा धारो चाहियो, मेरो ठाउँमा बाटो चाहियो भनेर त्यतिखेर भन्ने गर्थे र उनीहरूले पुरा पनि गर्थे धेरै ठाउँमा। संविधानमा जे कुरा लेखिए तापनि, कानुनमा जे कुरा लेखिए तापनि, तर कर्णालीका लागि चाहिँ अहिले हामीले मजदुर बनेर काम गर्नुपर्ने अवस्था छ। यतिखेर पनि विकासको कुरा उठाइएन, बाटोको कुरा उठाइएन, हामी त कानुन बनाउन आएका हौँ भनेर मक्ख पर्यो भने भोलि केही गर्न सकिँदैन। र बाटोघाटो बनाउने कुरामा संसदमा पनि आवाज उठाउने, सडकमा पनि उठाउने, मन्त्रीलाई पनि भन्ने, प्रधानमन्त्रीलाई पनि भन्ने, आवश्यक पर्यो भने क्याबिनेटमा लिएर जाऊ भनेर हामीले दबाब दिने भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। संविधानमा त्यो लेखन प्रक्रियामा कहीँ न कहीँ त्रुटि भएको छ। जुम्लाको आलु मुस्ताङको आलुभन्दा मिठो छ। अब काठमाडौँमा मुस्ताङको आलु भन्दा पनि जुम्लाको आलुले बजारीकरण पाउनुपर्छ र 5 स्टार होटलको मेनु बन्नुपर्छ भनेर अहिले आलुको बिउ परिवर्तन गर्न लागेका छौँ। सबभन्दा पहिलो कुरा चाहिँ हामीले संविधान लेख्दा नै गलत व्याख्याका रूपमा संविधान लेखियो। तपाईँलाई अहिले क्वेसन गर्नु पनि हाम्रो काम विधायिका हो। तपाईँ भन्नुहुन्छ कर्णाली विकास भएन, विकास चाहिँ गर्ने कसले हो? कानुन अनुसार जाने हो भनेपछि त हामी त विकास निर्माणमा कहीँ कतै पनि सामेलै हुन नपाउने भयो। कानुनले त त्यही भन्यो नि त, तिमीहरू त संसदमा जाऊ, कानुन मात्र बनाऊ, कहिलेकाहीँ नीति नियम हुन्छ, त्यो नीति नियमलाई परिवर्तन गर मात्रै भन्ने कुरा गर्यो। तर विकास निर्माणका हिसाबमा त अहिले जनतालाई संविधानको कुन धारा कहाँनिर परिवर्तन भयो भन्नुभन्दा पनि आफ्नो घरको अगाडि बाटो बन्यो कि बनेन, उत्पादन गरेको आफूले उत्पादन गरेको स्याउ आलु ओखरहरू बजारीकरण भयो कि भएन, जनताको अहिले माग त्यो छ। त्यो भएको कारणले गर्दाखेरि अहिले के समस्या छ भने कानुनीगत रूपमा सांसदलाई विकास गर्न नदिने, अनि फेरि विकास भएन भने तिमी सांसदले केही गरेनौ भन्ने, फेरि यो ठ्याक्क उल्टो भएको छ के। संविधानमा त्यो लेखन प्रक्रियामा कहीँ न कहीँ त्रुटि भएको छ। त्यो भएको हुनाले पञ्चायतकालमा के थियो, सांसदहरू विकास निर्माणमा प्रत्यक्ष संलग्न हुन्थे। त्यही भएर गाउँघरतिर पनि यसो सांसद जाँदाखेरि मेरो ठाउँमा धारो चाहियो, मेरो ठाउँमा बाटो चाहियो भनेर त्यतिखेर भन्ने गर्थे र उनीहरूले पुरा पनि गर्थे धेरै ठाउँमा। तर अहिले त त्यो छैन। तर पनि हामीले चाहिँ के गर्नुपर्ने अवस्था छ भने संविधानमा जे कुरा लेखिए तापनि, कानुनमा जे कुरा लेखिए तापनि, तर कर्णालीका लागि चाहिँ अहिले हामीले मजदुर बनेर काम गर्नुपर्ने अवस्था छ। किनभने यतिखेर पनि विकासको कुरा उठाइएन, बाटोको कुरा उठाइएन, हामी त कानुन बनाउन आएका हौँ भनेर मक्ख पर्यो भने भोलि केही गर्न सकिँदैन। त्यही भएको हुनाले बरु संविधानले जे भने भन्छ, त्यही भएर बाटोघाटो बनाउने कुरामा संसदमा पनि आवाज उठाउने, सडकमा पनि उठाउने, मन्त्रीलाई पनि भन्ने, प्रधानमन्त्रीलाई पनि भन्ने, आवश्यक पर्यो भने क्याबिनेटमा लिएर जाऊ भनेर हामीले दबाब दिने भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो कुरा हो, त्यो अहिले आवश्यकता। अर्को कुरा चुनावमा उठाएका कुरा भन्नुभयो। अब मैले त चुनावमा मेरो कुनै मेनिफेस्टो बनाएको थिइनँ, मैले त्यो बनाउँछन् नि यति लामो पत्रै पत्रको होइन, अब साथीहरूले बनाउनुहुन्छ, उहाँलाई धन्यवाद छ, तर मलाई चाहिँ आवश्यक लागेन। किनकि त्यो लामो लामो बनाएर त्यो गर्नुभन्दा 5वटा कुरा मैले जुम्लामा उठाएको थिएँ। पहिलो कुरा जुम्लाको एयरपोर्टको विषयवस्तु थियो, दोस्रो जुम्लामा विद्युतीकरणको कुरा थियो, तेस्रो जुम्लामा बाटोको कुरा थियो, चौथो जुम्लामा भएको त्यहाँको उत्पादनलाई बजारीकरण थियो, पाँचौँ कुरा चाहिँ के थियो भने जुम्लालाई अन्तर्राष्ट्रिय स्तरमा हामीले एकपटक जुम्ला कहाँ हो भनेर भन्दाखेरि मान्छेले कर्णालीमा हो भनेर भन्न पाउन् भन्ने थियो। यीमध्ये अहिले पनि म अहिले पनि याद गर्छु, मैले चुनाव लड्दै गर्दाखेरि गाउँमा बिजुली थिएन, बजारमा थियो, गाउँमा थिएन। म गाउँको मान्छे हो, फेरि जुम्ला बजारको होइन। नाङमा पोल थिए तर बजारमा बत्ती थिएन गाउँमा। अनि हामी चाहिँ दिनभरि त्यो बोलेको भिडियो चाहिँ बजारमा ल्याएर एउटा घरभित्र बसेर त्यो भिडियो अपलोड गर्थ्यौँ। अवस्था त्यो थियो। तर अहिले तपाईँ जानुभयो भने बिजुली अहिले तपाईँले कहाँ भेटाउनुहुन्छ भने जुम्ला जिल्ला मात्र होइन, तपाईँले मुगुको गमगढीमा भेटाउनुहुन्छ, जहाँ सिजा भएर जान्छ। हामीले त्यो सुरु गरिसक्यौँ। अब अझै बाँकी छ, अझै बाँकी छ। र अब 132 केबीको लाइन लिने तयारीमा छौँ। कुलमान घिसिङ र हामी अघिल्लो पटक गएर त्यसको सुरु भएको छ। अब सुर्खेत र दैलेख नभई जुम्ला जान सकिँदैन, साबिकको कर्णाली, त्यो प्रक्रिया अगाडि बढाएका छौँ।
र चुकेनी भन्ने एउटा जलविद्युत थियो, 3 वर्ष अगाडि बन्नुपर्ने जलविद्युत आयोजना केही ठुलो कुरा होइन, ठेकेदारलाई काम समाउन नसके, अरू केही पनि होइन। पटक पटक काम समाएपछि ठेकेदारले 1 वर्ष अगाडि बनाउँछु भने ठेक्का सक्नुपर्ने 3 वर्ष अगाडि हो, तर अहिले साल जुम्लामा सकिएर जुम्ला बजार चाहिँ झिलिमिली भएको छ। अब यो हामीले सुरुवात गर्ने हो, प्रेसर त गर्नु पर्यो नि त, जनताले त भोट दिया हो नि त। अब अर्को एउटा विषयवस्तु के छ र रोडको विषयवस्तु। अब अघि मान्यज्यूले भन्नुभयो वैज्ञानिक बाटो चाहिँ उहाँ माननीयज्यूले भनेको त्यो कहाँबाट भने महाबुको लेख हुँदै जाने हो। साबिकको कर्णाली, पहिलाको यो कर्णाली र अहिलेको कर्णाली र पहिलाको कर्णाली फेरि फरक छ है। पहिलाको कर्णाली भने माथिका 5वटा जिल्ला भए, अहिलेको कर्णाली भने प्रदेश कर्णाली भयो। अब साबिकको कर्णाली जाने बाटो चाहिँ महाबुको लेख हुँदै छोटो हुन्छ, यसमा पैसा हाल्नु पर्यो भनेर पोहोर साल पनि हामीले प्रेसर गऱ्यौँ, पोहोर साल प्रेसर गऱ्यौँ, 50 करोड पर्यो, 50 करोड मध्ये महाबुगा लेख्दै तल 15 करोड छुट्याइदियौँ, त्यहाँभन्दा माथि चाहिँ बाँकी 35 करोड छुट्याइयो। तर दुःख लाग्दो कुरो अघिल्लो वर्षको आर्थिक वर्षमै 43 करोड तिर्न बाँकी थियो, 7 करोड अझै तिर्न पुगेको छैन। र अहिले साल चाहिँ बजेट आएको छैन बाटोमा। अब यो बाटोमा चाहिँ यो वर्ष चाहिँ जसरी पनि अब यसलाई बहुवर्षीय आयोजनामा हाल्नुपर्ने हो। बहुवर्षीय आयोजनाका लागि केही पनि गरेको थिएन अवस्था। अहिले हामीले चाहिँ प्रेजेन्टेसन भन्छ, त्यो EIA कि के भन्छ, त्यो सकिसकेका छौँ हामीले। त्यो सक्ने बित्तिकै अब हामी आउने माघबाट चाहिँ बहुवर्षीय आयोजनामा हालिदिन्छौँ। बहुवर्षीयमा हाल्ने बित्तिकै के हुन्छ भने हामीले कराउनु पर्दैन, बजेट स्वतः आइपुग्छ। अब त्यो गर्दैछौँ। र अर्को एउटा विषयवस्तु, अब भौतिक मन्त्रालयको बजेट रातो किताबको छलफल 4 गते छ। कर्णालीका सबै माननीयलाई हामी सबैको अनुरोध के छ भने बाटोमा मन्त्रीले आफ्नो जिल्लामा बढी कर्णालीमा कम गरे भने संसदमा उभिन्छौँ, संसद अवरुद्ध गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। रह्यो अर्को टेलिफोनको कुरा, टेलिकम्युनिकेसन। अहिले जानुहोस् न, जस्तो थलारेको टावर, पातारासीको टावर अनि अन्य अन्य ठाउँमा टावरहरूको अवस्था नाजुक थियो र अहिले पनि 4G गाउँ गाउँमा चल्दैन। जुम्लामा बजारमा चाहिँ 4G चलायौँ, अप्टिकल फाइबर पुर्यायौँ। अब मभन्दा बढी इन्जिनियर पढेका मान्छेलाई थाहा हुन्छ अप्टिकल फाइबर भने के भनेर, तर त्यो अप्टिकल फाइबर चाहिँ अबको 3 वर्षभित्र चाहिँ जुम्लाका गाउँ गाउँमा पुर्याउनु पर्ने प्रतिबद्धता। अब अर्को रह्यो कोल्ड स्टोर। अहिलेकै बजेटमा तपाईँले सिन्जाको नराकोटमा कोल्ड स्टोर भेट्नुहुन्छ, अहिलेकै बजेटमा तपाईँले जुम्ला जिल्लाको पातारासीमा कोल्ड स्टोर भेट्नुहुन्छ, अघिल्लो बजेटमा गुठीचौरमा कोल्ड स्टोर भेट्नुहुन्छ। हामीले कोल्ड स्टोर चाहिँ गाउँ गाउँमा त्यहाँको किसानलाई गर्ने र आलुको बिउ किन्ने भनेर अहिले 1 करोड छुट्याइदिएको छु। किनभने जुम्लाको आलु मुस्ताङको आलुभन्दा मिठो छ। अब काठमाडौँमा मुस्ताङको आलुभन्दा पनि जुम्लाको आलुले बजारीकरण पाउनुपर्छ र 5 स्टार होटलको मेनु बन्नुपर्छ भनेर अहिले आलुको बिउ परिवर्तन गर्न लागेका छौँ। तर समस्या कहाँनिर छ भने अब हामी त प्रयास गरिरहेको हुन्छौँ, अब आफू सरकारमा हुँदैनौँ, डटपेन र सिग्नेचर हाम्रो हातले हुँदैन, आवाज उठाउँदासम्म त्यसलाई कार्यान्वयन गर्ने कुरामा गइराखेका छौँ। अब यो पनि किन गर्छौ तिमीहरू सांसद चाहिँ यो नु गर तिमीहरू कानुन बनाऊ भनेपछि म चाहिँ के भन्छु भने संविधानका केही हरफहरू परिवर्तन गरौँ, सांसदले विकास निर्माणसँग जोडौँ, होइन भने चुनावै नगरौँ, समानुपातिक ल्याइदिउँ आन्दै टन्टै हिसाब किन जनता कहाँ जान पर्यो। हस्, धन्यवाद, मैले यति नै भने। किनभने 7-8 दिन सुर्खेतबाट हिँडेर जुम्ला पुगेका मान्छे हो म, भारी बोकेर। तपाईँले यहाँ हेर्नुभयो, आफैले भोगेको कुरा हो यो। अब यो मेन कुरा कस्तो छ भने अब तपाईँहरू आफै भन्नुहुन्छ सांसद विकास गर्ने हो तिमीहरू कानुन बनाउने भन्नुहुन्छ, अनि विकास गरौँ भन्दाखेरि कानुन बनाउनेले विकास किन गर्न लाग्यो भन्नुहुन्छ, यो समस्या छ के। त्यो भए हुनाले अब यो कुराको अन्त्य गर्नका लागि त हामीले विकास निर्माणसँग कर्णालीलाई जोड्ने हो। सबभन्दा ठुलो कुरा के छ भने हामी अहिलेसम्म मागिराखेका छौँ राज्यसँग, कर्णालीले चाहिँ अब राज्यलाई माग्ने होइन। के हो भने जस्तो यार्सा गुम्बा बेच्यो भने जडीबुटी बेच्ने कानुन परिवर्तन गरौँ भनेर आएका दिनदेखि मैले संसदमा आवाज उठाएको छु। कस्तो भने टिमुर बेच्यो भने जेल जाने देश हो यो, यार्सा गुम्बा बेच्यो भने जेल जाने, टिमुर बेच्यो भने जेल जाने, पाँचौले बेच्यो भने जेल जाने, चिराइतो बेच्यो भने जेल जाने, अनि कर्णालीको सम्पत्ति त जडीबुटी हो नि त। हो, अहिले राज्यमा चाहिँ यो कानुन परिवर्तन गर भनेर मैले संशोधन पनि हालेको छु। तर यदि बाइचान्स केही भएर सरकारमा तलमाथि कानुन बनाउने ठाउँमा विधेयक ल्याउने ठाउँमा पुग्यो भने मेरो पहिलो संशोधनै के हुन्छ भने जडीबुटी चाहिँ कुनै पनि लाइसेन्स पनि लिन नपर्ने, सरकारलाई कर तिर्नु आफ्नो ठाउँमा छ, खुलम खुला जडीबुटी बेच्नुपर्ने, जडीबुटी बेचेपछि मान्छे जेल नपर्ने कानुन बनाउनुपर्छ। यो कानुन हामीले पारित गऱ्यौँ भने कर्णालीका मान्छेले नेपालसँग माग्ने होइन, नेपालका अन्य नेपालले चाहिँ कर्णालीसँग माग्नुपर्ने अवस्था आउँछ। हो, यो चाहिँ हामी परिवर्तनमा छौँ, यो गर्नु पर्यो। अब अर्को चाहिँ के छ भने कर्णालीका नाममा चाहिँ नेपालमा चाहिँ सबभन्दा बढी आइएनजिओ छ अहिले, डेन्जर जोन, त्यो चाहिँ पार्टीकै कार्यकर्ताको हुन्छ फेरि है। किनभने राज्यबाट यति धेरै पैसा गयो भनेर सरकारले हामीलाई बजेट पनि दिँदैन, किनभने एनजिओको गएको पैसा पनि राज्यकै खातामा, राज्यमा कहीँ न कहीँ त्यो दर्ता हुन्छ। तर त्यहाँ जाने हो भने एनजिओको हाकिम काठमाडौँमा बस्छ, अफिस जुम्लामा खोल्छ, हुम्लामा खोल्छ, मुगुमा खोल्छ, अनि दुईजना कर्मचारी त्यहाँ राख्छ, अडिट पनि आफै मिलाउँछ। यति करप्सन गरेको छ। अब फेरि यसो हेऱ्यो भने सांसद पनि त्यही एनजिओकै कार्यक्रममा कहिलेकाहीँ देख्छु म, किन अस्ति त सभामुखलाई मैले जानकारी पनि गराएँ, एनजिओका कार्यक्रममा अबदेखि समितिका कुनै पनि समिति नचल्ने भनेर सभापतिले, मान्य सभापति पनि हुनुहुन्छ, रुलिङ गर्नुभएको छ। त्यो भए हुनाले कर्णालीले माग्ने होइन कि कर्णालीले आफ्नो वस्तुलाई बजारीकरण बेचेर राज्यलाई, कर्णालीलाई कर तिरेर राज्यले कर्णालीसँग माग्ने अवस्था बनायौँ भने बल्ल हामीले विकास हुन्छौँ। त्यसैका लागि जुम्लामा अहिले साल चाहिँ मैले के गरेको छु भने आलुको बिउ किन्ने बजेट भनेर सुन्नु भने त मलाई अचम्म लाग्ला, किनकि 50-60 वर्षदेखि बिउ पुरानो छ, बिउ किन्ने बजेट त्यसरी हामीले मागेका छौँ, अहिले त्यसरी गएका छौँ। अब यही हो, किनभने त्यहाँको वस्तु बेच्न पाउनु पर्यो। हस्, धन्यवाद, यति नै हो।